नमस्कार सबैमा। कृषकलाई राज्यले यदि साँच्चै केही गर्न चाहन्छ भने उत्पादित वस्तु उचित मूल्यमा उचित समयमा खरिद गरी बजारीकरणमा सहयोग गरिदिनुपर्छ। किसानलाई 10 किलो मल, 2 मुठी बिउ अनि विभिन्न प्रलोभन मात्र देखाएर उत्पादन भएन, जमिन बाँझा रहे भनेर मात्र केही हुँदैन। उत्पादित वस्तुको बजारीकरणमा सहजीकरण गर्ने हो भने उत्पादन आफै बढ्छ नि। पूर्वी पहाडी जिल्ला भोजपुरमा सयौँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले उत्पादन गरिरहनु भएको संसारकै उत्कृष्टमा पर्ने अकबरे खोर्सानीले उचित मूल्य, कोल्ड स्टोर साथै बजार नपाउने जोखिम पनि त्यत्तिकै रहेको छ। बेमौसमी उत्पादन हुँदा 1000 रुपियाँ किलोसम्म रहेको खोर्सानीको मूल्य मौसमी भने अत्याधिक मात्रामा उत्पादन हुने भएका कारण 100 रुपियाँ किलोसम्म पनि नबिक्ला भन्ने अनुमान गर्दै किसानहरू चिन्तित हुनुहुन्छ। किसानसँग उचित मूल्यमा खरिद गरी पर्याप्त मात्रामा ठाउँ ठाउँमा कोल्ड स्टोरको व्यवस्था तथा बजारीकरणको जिम्मा सरकार, स्थानीय सरकार वा अन्य कुनै सङ्घ संस्थाले लिने हो भने किसानहरू उत्साहित भई नेपालभर मात्र नभई अन्तर्राष्ट्रिय बजारसम्म निकासी गर्न सक्ने गरी उत्पादन गर्ने कुरामा उत्पादन गरिरहनुभएका कृषकहरू विश्वस्त हुनुहुन्छ। खोर्सानी मात्र होइन, किसानले उत्पादन गर्ने कुनै पनि उत्पादित वस्तुहरूको उचित मूल्य र बजारीकरणको ग्यारेन्टी गर्ने विषयमा सम्बन्धित निकायको धारणा के छ? यसका लागि के कस्ता कार्यक्रमहरू तय गरिँदैछन्? आज हरेक किसानले गर्ने एउटा प्रश्न हो यो।